प्रविधि हो, यो आवश्यक प्रविधि पनि हो हैन। स्वास्थ्य, टेलिकम्युनिकेसनदेखि ल्याएर हाम्रो टेलिएजुकेसनदेखि लिएर थुप्रै कुराहरू, हाम्रो स्मार्ट कृषि, यो सबै कुराहरूमा हामीले 5G लाई प्रयोग गर्न सक्यौँ भने स्वाभाविक ढङ्गले हामी अगाडि बढ्छौँ, प्रविधिका क्षेत्रले अगाडि बढ्छौँ, हामीले छिटो छरितो सेवा प्राप्त गर्न सक्छौँ। यो सबै कुरा यसका लाभका विषय हुन् भन्ने मलाई लाग्छ। यो लाभ लिने विषय पनि हो र यसलाई हामीले विकास गरेर जानु पनि पर्छ। तर यो भन्दै गर्दाखेरिमा के लाग्छ भने हामीले हाम्रो 4G को स्ट्याटस थाहा नपाइकन हैन 5G मा कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो 4G को अहिले हालको स्ट्याटस के हो हैन, हामी कति ठाउँमा यसलाई अगाडि बढाइरहेका छौँ, कति ठाउँमा यसबाट हामीले लाभ लिएका छौँ। अघि हाम्रो आनन्द सर के अरे आनन्द सरले यहाँ भन्नुभयो हैन, हामीले यसबाट कति कस्ट प्रयोग गऱ्यौँ, कति हामीलाई फिर्ता भयो भन्ने कुराको एउटा व्यवस्थित लेखाजोखा नगरेर अब हामी संसारमा आउने प्रविधिलाई अगाडि बढ्दै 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 जाने, तर त्योबाट के भयो भन्ने कुराको समीक्षा गर्न सकेनौँ भने हामीलाई लाभभन्दा हानि धेरै हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण सर्वप्रथम त यो 4G हाम्रो एउटा भौगोलिक रूपमा हामी असाध्यै कठिन अवस्थामा छौँ हैन। अहिले यो मन्त्रालयमा आइसकेपछि धेरै दूरदराजका धेरै ठाउँबाट साथीहरू एक खालले भन्ने हो भने दिनदिनै डेलिगेसन आउनुहुन्छ। डाँडामा टावर छ, खोजमा बस्ती छ, बजार छ, त्यहाँ फोन लाग्दैन, न गाउँपालिकाको कार्यालयमा फोन लाग्दैन, अर्कोमा फोन लाग्दैन, 4G को कुरा त टाढाको कुरा भइहाल्यो, न्यूनतम फोन टिप्ने अवस्था पनि छैन भनेर दिनदिनैका गुनासो, दिनदिनैको फाइल त्यो सबै जम्मा गर्दा गर्दा वास्तवमा एउटा सोद्धाखेरिमा हालत खराब हुने अवस्था त्यो देखिरहेको छु मैले दूरदराजका गाउँमा।